Hello guys, welcome back to my YouTube channel. तपाईहरु सबैजनालाई स्वागत छ। मलाई लाग्छ कि तपाईहरु सबैजना ठिकै हुनुहुन्छ होला, म पनि ठिकै छु। र तपाईहरुलाई थाहै छ कि म क्यामेरा साई छु, एकदम मलाई क्यामेराको अगाडि आउँदा अलिक मलाई डर डर, मलाई लाज लाग्छ ज्यादा हैन। यो बानी हटाउनु लागि चाहिँ म कोसिस गर्छु कि डेली डेली भ्लग्स बनाऊँ भनेर है। तर अब मेरो क्यामेरामा त्यो स्टोरेज कम्ती भएको कारणले गर्दाखेरि डेली भिडियो म भ्लग हाल्न सक्दिनँ, किनभने स्टोरेज कम्ती भएको कारणले हुँदै हुँदैन क्या, ह्याङ भइहाल्छ फोन। अन्त एक दिन अवश्य म राम्रो फोनबाट बनाउने छु, त्यो दिन पनि आउनेछ है गाइस। मलाई पनि खुलेर बोल्नु मन लाग्छ होइन, अरू युट्युबरहरू जस्तै, तर मलाई पुरा लाज लाग्छ, पुरा अप्ठ्यारो लाग्छ होइन। अन्त र पनि कोसिस गर्छु। अब त क्यामेरा नै साथी हो, के गर्नु, साथीभाइहरू सबैजना बिहा भइहाल्यो, गाउँमा एक्लै छु। अन्त दिदीहरू हुनुहुन्छ, दिदीहरूसँग टाइम स्पेन्ड गर्छु, दिदीको दोकानमा जान्छु, डान्स क्लास गराउँछु होइन। अन्त त्यही हो, सपोर्ट गर्ने अरू पनि छ थुप्रै होइन, आमाहरू हुनुहुन्छ, गाउँको मान्छेहरूले सपोर्ट गर्नुहुन्छ, दिदीहरूले सबैभन्दा बेसी चाहिँ दिदीहरूले नै सपोर्ट गर्नुहुन्छ मलाई चाहिँ स्पेसली। र मलाई चाहिँ एकदम युट्युब चाहिँ कन्टिन्यू नै राख्नु मन छ गाइज है, किनभने युट्युबमा अब भ्युज लाइक्सको लागि होइन, सब्सक्राइबरको लागि होइन, तर अब एउटा चिनो होइन, अब कहाँ जाँदैछु कता जाँदैछु रिमेम्बरको लागि। किनभने ग्यालेरीको त कुनै न कुनै दिन एक दिन न एक दिन भिडियोजहरू डिलिट भइहाल्छ होइन, तपाईँहरूलाई थाहै छ। तर युट्युब चाहिँ यस्तो च्यानल हो, यस्तो प्लेटफर्म हो जहाँ चाहिँ हाम्रो भिडियोहरू डिलिट हुँदैन होइन। अब आफूले गऱ्यो भने त हुन्छ, त्यही कारणले चाहिँ मैले चिनोको लागि राख्ने गर्छु। पहिला नै मैले जानेको भए त पहिल्यै बनाउँथेँ, या म कता कता ट्राभलिङ गर्थेँ होइन, तर मैले बनाउनै अब मलाई आउँदैन थियो। तर अहिले चाहिँ अलिअलि सिक्दैछु गाइस, तपाईँहरूको हेल्प पनि मलाई चाहिएको छ है, तपाईँहरूले पनि मलाई हेल्प गरिदिनुहोस् सेयर गरेर है, कसरी गर्नुपर्छ त्यो पनि हल्का मलाई मोटिभेसन ए के भन्छ आइडिया दिनुहोस् है। र पहिला पहिला आमाहरूले भन्नुहुन्छ कि यो खोलाको साइडमा चाहिँ हाम्रो दुधे थियो अरे, थियो अरे होइन, थियो, किनभने हामी सानो सानो थियौँ, हामीलाई अलिअलि याद छ होइन। यता झोलुङ्गे पुल थियो तल्लोपट्टि, तर खोलाले सबै लगेर अहिले चाहिँ हाम्रो गाउँ यतापट्टि छ है, सबै दुधे यतापट्टि छ। जब जब म भ्लग स्टार्ट गर्छु गाडी आएको गर्छ, त्यहाँ माथि लाज लागेर बोल्नै लाज लाग्छ हो। आज त अलिक ज्यादा बोल्दैछु, के गर्नु साथीभाइ हो, दाजुभाइ दिदीबहिनी हो, जिना इसीका नामे भन्ला जतिकै भइसक्यो साथीभाइ नभएर। तपाईँहरू हो युट्युब फ्यामिलीहरू, सपोर्ट गर्नुहोस् है मलाई। आज चाहिँ कताबाट हुस्से लागेछ है हाम्रो दुधेमा, कस्तो खुसी लागिरहेको छ मलाई त। हुस्से लाग्दा पनि क्या ठन्डा जग्गा नभएकोले होला कि। हाम्रो चाहिँ झिक्क प्लेन अनि पहाडको बिचमा छ नि त हाम्रो दुधे चाहिँ कि, यता अब पहाड पहाड छ तर गरम चाहिँ हुन्छ नि त खोला छेउमा भएकोले गर्दा सायद बगरहरूले गर्दाखेरि हुनसक्छ होइन। अन्त रुखपात पनि छ प्रशस्तै, हामी प्लान्टेसनहरू पनि गर्छौँ कोही कोही बेला। एकदमै राम्रो देखिरहेको छ आज चाहिँ, हल्का चिसो चिसो भइरहेको छ, कत्रो डेन्जर गरम भइरहेको थियो हो, आज त साह्रो राम्रो लागिरहेको छ, खुसी लागिरहेको छ। कास यहाँ पनि यस्तो सधैँभरि भइराख्नु नि है। फेरि लुगा कसरी सुकाउनु है, जे गर्दा पनि चित्त नबुझ्ने। आयो कहिले मेरो यो युट्युब ए कहिले मलाई मजाले क्यामेरामा बोल्नु लाज लाग्नु हट्छ है, कस्तो मजाले बोल्नु मन लाग्छ कि पुरा लाज लाग्छ नि त बोल्नै, तर पनि जबरजस्ती बोल्ने कोसिस चाहिँ गर्छु। मामसँगको भिडियो नै बनाउनु छोडिसकेँ नि हौ, माम बिमार हुनुहुन्छ हो, मामसँगको भिडियो कति मन पराउनुहुन्थ्यो तपाईँहरूले। माम अहिले पुरा बिमार भएकोले भिडियो बनाउनु सक्नुहुन्न। म दिनभरि के गर्छु है, कता जाँदैछु, कता के गर्दैछु गाउँको लागि, अथवा के के हुन्छ इत्यादि चिजहरू, त्यो सबै चिज आज तपाईँहरूलाई म भ्लगमा देखाउने कभर गर्ने कोसिस गर्छु। किनभने गाडी कति आएको हौ, किनभने नि गाइज मेरोमा चाहिँ के हुन्छ भने अब ल्यापटप छैन होइन, क्यामेराबाट गर्दिनँ, अन्त फोनबाटै गरेको कारणले चाहिँ आमा कुकुर आयो, जा जा, क्यामेराबाट भिडियो गर्छु। अन्त त्यो अब मतलब स्टोरेज के भन्छ ग्यालरीमा चाहिँ भिडियो अब पहिलाको भिडियो बनेपछि डिलिट गर्नुपर्छ होइन। अन्त डिलिट गरेपछि फेरि कोही बेला त त्यो हुन्छ नि अब बनाउँदै गरेको भिडियो पनि डिलिट गरेर पठाउँदो रहेछ होइन, अन्त हाल्नै पाउँदिनँ। कतिवटा कुरा सेयर गर्नु भन्छु कि तर मलाई सेयर गर्नै आउँदैन होइन। जस्तै अब म डान्स सिकाउँछु होइन, तपाईँलाई थाहै छ। डान्स क्लास मेरो पर छ, दुधेको परनिर छ। अन्त त्यहाँबाट मेरो साथीहरू छ, एकजना सिलगढीमा बिहा गरेको छ, एकजना उता तल भुस पोखरी भन्ने जग्गामा बिहा गरेको छ, एकजना माथि सिलगढीमै हो घर त, माथि चाहिँ उयो पङ्खाबारी हो मेरो साथीको बिहा गरेको घर। तिनजना साथीहरू, अरू चाहिँ केरलातिर छ है। अन्त म चाहिँ दुधेमा छु। अन्त मेरो एकजना साथी छ मौसम भन्ने, ऊ चाहिँ बाहिर देशमा छ, काम गर्दैछ, माल्दिप्समा छ। अन्त त्यहाँबाट चाहिँ स्पेसल वान जो चाहिँ मसँग हरेक टाइममा मलाई सपोर्ट गर्छ है, मसँगै हुन्छ, मेरो डान्स पार्टनर पनि हो, मेरो साथी पनि हो, मेरो फ्यामिली हो ऊ चाहिँ। उसको नाम चाहिँ किरण हो होइन। उसले चाहिँ मलाई हरेक कुरामा सपोर्ट गर्छ। अन्त के भन्नु अब, म तपाईँहरूलाई स्टोरी सुनाउँदै जान्छु। यता भर्खर पार्ट 1 स्टार्ट हुँदैछ है। तपाईँहरूलाई म मेरो स्टोरी, मेरो लाइफको स्टोरी सुनाउँदै जानेछु। लामो छ, धेरै दुःखको छ। सानो एजमा बहुत दुःख गऱ्यौँ हामीले है, बहुत दुःख गरेर पढ्थ्यौँ, गिटीहरू कुटेर, दाउराहरू बोकेर पढेको हो हामीले है। र यही खोला हो जहाँ हामी चाहिँ अब त्यसरी गिटी कुटेर पढ्थ्यौँ होइन। हुन त त्यति साह्रो दुःख पाइनँ, किनभने मेरो दुईजना दिदी हुनुहुन्छ, उहाँहरूले नै मलाई दुःख गरेर पढाएको हो होइन। एकदमै अब उहाँहरू नपढी नपढी मलाई मात्रै होइन, मेरो दुईजना दाजु हुनुहुन्छ, अजित अनि दिपेन। ठुलो दाजुको नाम चाहिँ अजित हो, सानो माइला दाजुको नाम चाहिँ दिपेन हो। अन्त चाहिँ म हो, अन्त मेरो बहिनी, अन्त दुईजना दिदी हुनुहुन्छ। दुईजना दिदीहरू चाहिँ हाम्रो लागि बहुत सेक्रिफाइस गर्नुभएको छ है। उनीहरूले नपढी नपढी हाम्रो दादाहरूलाई, मेरो बहिनीलाई, मलाई पढाएको छ। त्यसको लागि हामी जति नै धन्यवाद भन्नु पनि सक्दैनौँ है गाइस। अन्त मसँगै मेरो साथीहरू पनि थियो, निशा, आरती, दिपनम, उहाँहरूले पनि एकदमै बेसी दुःख गर्यो मसँगै है। अन्त अब अहिले पो नानीहरूलाई जे भने त्यही हुन्छ है। हामी त सानो हुँदाखेरि त्यस्तो केही पनि थिएन हाम्रो। कति गाडी आएको के। र हाम्रो लाइफमा त, हाम्रो टाइममा त्यस्तो थिएन है। हामी त काम गरेर पढ्यौँ, काम गरेरै हुर्क्यौँ। अन्त अहिलेसम्म नि अब त्यही कारणले होला स्ट्रगल गरिरहेको छौँ। काम गरे दुःख गरेको थियो र अहिले सायद सुख भएको होला जस्तो लाग्छ मलाई चाहिँ। अब सुख मतलब यो होइन कि म बहुत पैसा कमाउने मान्छे भएँ हेन तेन, होइन, त्यस्तो होइन। तर सुख यति चाहिँ छ कि कसैको अगाडि हात फैलाउनु परेको छैन है। कला सिकेको छु, दाजुभाइलाई माग्नु पर्दैन, आमा बाउलाई माग्नु पर्दैन है। मैले चाहिँ क्लास 4मा चाहिँ मेरो ग्याप भयो 2 वर्ष, किनभने मेरो दिदीको बिहा भएको थियो। म 9 वर्षको थिएँ तब, त्यतिखेर चाहिँ दिदीको बिहा भयो। अनि म अब मेरो बहिनी थियो, मेरो दादाहरू सानो सानो थियो, म पनि सानै थिएँ। 9 वर्ष भनेपछि कत्रो हुन्छ, दादाहरू पनि 13-14 वर्षको थियो होला सायद है, अब मलाई त्यस्तो लाग्छ। दुईजना दिदीको, ठुलो दिदीको त पहिल्यै बिहा भइहालेको थियो, त्यहाँबाट माइली दिदीको पनि बिहा भयो, जो चाहिँ घरमा सबै कुरो सम्हाल्नुहुन्थ्यो उसले नै अब के अब उमेर भएर भनौँ न है बिहा गर्नुभयो। उहाँको पनि त लाइफमा अगाडि बढ्नु थियो, उहाँले पनि त आफ्नो लाइफको बारेमा सोच्नुपर्ने थियो, त्यही कारण उसले पनि कदम उठायो। त्यहाँबाट चाहिँ अलिक घरमा बिजोग भयो क्या, त्यहाँबाट त सबै जिम्मेवारी मेरो टाउकोमा आयो नि त। अन्त त्यही कारणले गर्दाखेरि चाहिँ मैले त्यसरी दुःख पाउनु पर्यो। 2 वर्ष ग्याप भयो पढाइ है, घर सम्हाल्नु पर्यो त्यत्रो उमेरमै। अन्त त्यहाँबाट चाहिँ क्लास 6मा मलाई एकैचोटि म पढेँ, घरमै पढ्थेँ। घरमा पढ्दै पढ्दै, तर घरमा पढेकोले पनि भएको थिएन क्या, किनभने अब मजाले 1-2 घन्टा बसेर पढ्नु पाउँदिनँ थिएँ म, घरको डल्लै परिस्थिति, डल्लै जिम्मेवारी मेरो टाउकोमा आएको कारणले गर्दाखेरि। अन्त अब सानै थिएँ, अब अहिले भए त म्यानेज गर्थेँ होला। त्यहाँबाट 6मा पढ्नु गएँ, 6मा लद्दु थिएँ क्या, अब मलाई पढ्नु आउँदैन, म चिनिनँ थिएँ अक्षरहरू राम्रोसँगले, किनभने 2 साल ग्याप भइसकेको थियो राम्ररी नपढेर हो। अनि त्यहाँबाट चाहिँ फेरि मेरो जर्नी भयो पढाइको स्टार्ट, पढाइ चाहिँ मेरो जर्नी स्टार्ट भयो है। त्यहाँबाट चाहिँ म पछाडि हेरिनँ, पढ्दै गएँ पढ्दै गएँ। क्लास 7देखि काम गर्नु थालेँ खोलामा, गिटीहरू कुटेँ होइन, मेटलहरू कुट्छ यहाँनिर, त्यस्तोहरू गरेँ। आमासँग दाउरा जान्थेँ, आमाले दाउरा ल्याउनुहुन्थ्यो, दादाहरूले ल्याउँथ्यो, त्यस्तो बिटाहरू बाँधेर हामीले दोकानमा पुऱ्याउँथ्यौँ होइन। अनि माथि गुरुआमाको दोकान भन्छ त्यहाँ पुऱ्याउँथ्यौँ। अन्त त्यहाँबाट हामी पढ्थ्यौँ है। त्यत्रो खर्च पनि लाग्दैन त्यतिखेर त। मैले फेरि यो चाहिँ गर्ल्स स्कुल पढ्नुभन्दा अगाडि कुरा गर्दैछु है। त्यति बेला चाहिँ मेरो दिदीहरू पनि थियो, पछाडि पछाडि चाहिँ त्यही गिटीहरू कुटेर के के गरेँ। त्यो त आमाहरूले जहाँ पनि भन्नु हुँदैन थियो, किनभने ए नानी सानै छ भनेर, तर हामी भागी भागी गिटी कुट्नु जान्थ्यौँ।
अन्त त्यहाँबाट आएको पैसाले चाहिँ अब कोही बेला ड्रेसहरू किन्नुमा हेल्प हुन्थ्यो आमाहरूलाई। आमाहरूको हेल्पको लागि चाहिँ हामी चाहिँ गएको होइन। तर आमाहरूले त नजाई भन्नुहुन्थ्यो नि, अब कसको आमाले बाउले जानु गिटी कुट्नु भनेर भन्नुहुन्छ होइन। अब स्टोरीहरू छ तपाईँहरूलाई म बादमा सुनाउने छु। मेरो स्टोरी कस्तो लाग्छ पहिला तपाईँहरू भन्नुहोस् अनि मात्रै, नभए त फेरि सङ्गीता त बोल्यो भने बन्द हुँदैन नि फेरि गाइज। यस्तै हो होइन। आउँदो दिनहरूमा पनि तपाईँहरूलाई म स्टोरी सेयर गर्दै गर्छु है। अन्त भ्लगलाई राम्रो बनाउने म कोसिस गर्छु अझै राम्रो, ताकि भोलि पर्सिमा हाम्रो युट्युब फ्यामिली अझै बढेर जाओस् है। अन्त आज चाहिँ म कता कता के के गरेको छु तपाईँहरूलाई म अलिअलि देखाउने छु। तबसम्मको लागि चाहिँ बाई बाई गाइज।
मैदो केदार अस्ति लानु सुन्नु पर्यो मैले।
सबै बाटो सफा गरेछ आमाले,
आमा लाठी लिएर आउनु त, यहाँ मेरो मुरै चोर्दैछ।
सबै साफ सुग्घर गरेछ आज आमाले।
आमा लाठी लिएर आउनु त, तिम्रो चोर्दैछ।
सब उखालेर एक यहाँको झारहरू सबै उखालेर चाहिँ हाम्रो आमाले चाहिँ पुल सफा गर्ने कार्य। र गाइज यो चाहिँ हाम्रो बालासन रिभरको चाहिँ फेमस दोकान, यसलाई चाहिँ कुमारी टाइपो दोकान भनेर चिनिन्छ। अन्त यो चाहिँ बालासन रिभरको छेउमा छ यो दोकान चाहिँ हाम्रो दिदीको। यस्तै सानो दोकान छ तर पुरा चल्छ गाइज। मिठो छ नि त मेरो दिदीले बनाएको, अहिले चटपटे बनाइदिएछ मलाई 5 रुपियाँको। मैले 5 रुपियाँको ठगेको हो खासमा होइन। हेर्नु टाइपो खाएर कस्तो फुल्लेको छ हाम्रो दिदी। यो टाइपो नचाखे कि नै।
नचाखिकनै
हाम्रो आमाले चाहिँ डस्टबिनमा मैला उचालेर चाहिँ खोलामा फ्याल्नु भन्नु, सरी खोलामा फ्याल्नु भनेबाट ऊ पर ठुलो डस्टबिनमा हाल्नु लानु हुँदैछ।
त्यो कोतलहरू अहिले तल पनि कुट्छु म।
यो डल्लै सफा गर्नुभयो हाम्रो आमाले। यो डल्लै उखाल्नु भएको छ मैलाहरू सबै। यो कुहिन्छ नि त।
5 रुपियाँ ल।
हजुर
ए तेल त सकेछ त 5 रुपियाँलाई त। 5 रुपियाँ कति नै तेल पनि हाल्नु पर्यो, महँगो छ।
टुकुनेले हेरेको न, टुकुनेले। अनि कम्प्युटर क्लासबाट आइपुग्यो प्रतिभा। उसले चाहिँ एचएसमा 70% ल्याएर चाहिँ सेकेन्ड भयो। वाउ गाइज, वाउ वाउ वाउ, क्या दामी भइरहेको रहेछ हौ। अब नै भेटौँ होला नेक्स्ट भ्लगमा है। म फेरि नयाँ फेरि मेरो स्टोरी बताउने छु तपाईँहरूलाई। तबसम्मको लागि चाहिँ बाई बाई, टेक केयर।